Good morning, welcome back my channel. म चाहिँ आइसकेको छु हजुरहरूको सामने न्यू डे न्यू भिडियो लिएर। आज चाहिँ हामीले रक्सी पार्न आँटेको, अनि के अरे दाउरा परछ, अनि हामी चाहिँ दाउरा लिन जानु ल। के भयो? जाने उता चप्पल ल्याएर आऊ। कैसे मिल्न माने। अहिले यहाँ आउनु नपाएर पछ्याएर नाना चाहिँ यहाँ दाउरा बटुल्दै। सोलिन म यहाँ दिन्न, यहाँ मालिक नेर हेर्नु नकरलाई मालिक भन्नु सुहाएन सुहाएन। हामीले चाहिँ यति दाउरा ल्यायौँ। आज चाहिँ गजब भइरहेछ है। दाजु यहाँ बदार्ने, विशाल छोरा त्यहाँ भाँडा माझ्दै। कसले पुछ्यो चुला? विशाल भात देऊ देऊ कुखुरालाई। रिसाएर हो कि के हो? छिर्देऊ न। Thank you, it's my pleasure. Good job छोरा। हामी चाहिँ तल चौकासहरू हेर्नु गएको कि, अनि सोलिनलाई आएर यहाँ काने खुसी गर्दै हुन्थ्यो। अनि म त के भन्छ भनेको यो वाइ वाइ खाने अरे, खाना भर्खर खाएको र पनि
धेरै नखाएको कि मैले खाना साँच्ची हो, अलिकति खाएको साँच्ची हो।
अनि सोलिनलाई चाहिँ मलाई खोकी चलेर कस्तो, मलाई कस्तो लागिरहेछ कि मेरो स्वर कस्तो ऊ भइरहेको जस्तो लागिरहेछ, खाँसेको जस्तो लागिरहेछ, तर त्यस्तो भाइब लाग्छ छैन। मेरो स्वर अलिक डिफ्रेन्ट देखेको छैन, ए सुनेको छैन, देखेको छैन भन्दाखेरि नाना चाहिँ यता पछि पछि कता छ कता छ हराएको, यता पछि पछि आउँदैछ।
अलिक नखाने
चिनिँदैन रहेछ, यत्रो फिस्टा चरा जस्तै।
नखाने हो,
खाने खोकी चलेर कस्तो गाह्रो भइरहेछ क्या।
नखाने।
खाइसक्नुहुन्न होला भनेर मैले पनि हेल्प गरिदिएकै। फाइनली हामी चाहिँ यहाँ के अरे फर्निचर कारखानामा आइपुग्यौँ। मान्छे चाहिँ खाना खानु गएको रहेछ, अनि हामी चाहिँ एकछिन पर्खेर बसिरह।
3D त छैन, यहाँ घरको चाहिँ फोटो खिचेको 3D।
नानाहरू चाहिँ यहाँ बुझ्दै हुनुहुन्छ।
ए यहाँ होइन, त्योभन्दा अलिक सस्तो देखाएको थिएँ नि तपाईँलाई।
यहाँ चाहिँ डिजाइनहरू रहेछ, प्रिमियम रे।
त्योभन्दा नि अझ सस्तोको हाल्यो भने तपाईँको 550 स्क्वायर फिट अर्को 200, 200 कति थियो?
सोल्टिनी हेर्नु,
300 थियो, 300 थियो, अर्को 300, ए अर्को 325 हजार, 1,65,000 हुँदो रहेछ सबैभन्दा सस्तो हाल्दाखेरि।
तपाईँलाई कुन कलर मन पर्यो भन्नु न।
सबैभन्दा सस्तो।
यो चाहिँ तपाईँलाई रङ गरेर पुरै
फिनिसिङ गाती गरेर
मलाई चाहिँ यो दराजको डिजाइन मन
फिनिसिङ टल्काएर दिने हो तपाईँलाई।
फल सिलिङहरू पनि गर्नुहुन्छ तपाईँहरू?
पर्यो, कलर पनि।
फलफुल चाहिँ गरेर हामीले यस्तै बनाएर दिने हो तपाईँलाई। यो भर्याङ हुन्छ सबैतिर यस्तै चिल्लो
यहाँ चाहिँ
राम्रो
बनाएर।
बुट्टाहरू रहेछ।
भर्याङमा पनि हाल्दा त झन् कति महँगो पर्छ होला है कहाँ।
महँगो पर्छ नि काम।
यो सबै चिसोको हाल्यो भने चाहिँ होइन,
सिसाको हुन्छ।
दाइले काट्नु भन्छ भर्याङमा त के हाल्नु र होइन?
यसमा 2-3 लाख रुपियाँ त्यही भर्याङमै जान्छ। यो हुक्का महँगो पर्न जान्छ,
भर्याङमा जान्छ नि यो हुक्का र यो सबै गऱ्यो भने त अनि महँगो पर्छ।
यो हुक्का धेरै महँगो पर्न जान्छ।
फाइनली हाम्रो चाहिँ यहाँ के अरे चौकासहरूको काम भएर पनि यहाँ यसरी बोकेर यसरी आउँदै हुनुहुन्छ नाना र सोल्टिनी। गजब छ।
ल है,
मैले आफै देखेको छैन, जोकेर हिँड्नु ल।
झन्डै यहाँभित्र पसिगयो।
फाइनली गाइस घर पनि आइपुग्यो। हामीले चाहिँ आएर पनि एक बान रक्सी उतार्यौँ। अनि मैले चाहिँ यहाँ यो के भन्छ यसलाई नाना, के पो यो बाटा, ए के पो यो माझेर रेडी गरेँ। नानाले चाहिँ यहाँ कट खलाएर अनि फेरि त्यहाँ अर्को बान बसाउन आँट्यो। सोल्टेन चाहिँ यता लुगा धुँदै हुनुहुन्छ, कान्छा यता। दादी
हिजो लागेको के गर्नुहुन्छ?
छैन रे, छिन्न।
जुत्ता लाएर हिलसरीको दुगुर्दै थियो भित्र।
होइन त नि, बनाउनु होइन त नि।
पोथी काट्नु रे मैले रक्सी उतारिसकेँ अरे।
नआऊ न यता नआऊ।
नाना चाहिँ रक्सी बसाउँदैछ, सोल्टिनी लुगा धुँदै हुनुहुन्छ। अनि के अरे मैले चाहिँ नानालाई भाँडाकुँडा धुनु सघाएँ। अनि के अरे अब म चाहिँ चटपटे बनाउँछु, चटपटे खानु मन छ अरे नानाहरूलाई चाहिँ। अनि म यहाँबाट फ्रिजबाट चाहिँ सामानहरू निकाल्दैछु। हो त्यो ए नगर कान्छा, म गर्छु। लोकल धनियाँ तर रोपेको चाहिँ होइन, किनेको। उता जाऊ त कान्छा, म आउँछु। तर प्रगति भएको छैन, राम्रो ठाउँमा उसले तिमीलाई राख्छ होला है चन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। फाइनली रक्सी पनि रेडी भइसक्यो, अब म चाहिँ उतार्छु। रक्सी चाहिँ कडा आएको छ है होइन। हामीले चाहिँ दुई बिहान रक्सी उतारेर पनि यहाँ पोथी बनाउँदैछ विशाल छोराले चाहिँ होइन।
हो।
किन रिसायो कि क्या हो?
रिसाउनु त पऱ्यो त नि।
किन
किन रिसाउनु र आमा?
एक्लै गर्नु पर्यो भनेर। लु बस्छ है, गएँ म बनाएर ल्याउँ। पकाएको खाएको त्यो दिन जहिलेको जहिलेको भिडियो हुन्छ, त्यही भएर भिडियो लामो पनि हुन्छ होला। सो म चाहिँ भिडियो यहीँ एन्ड गरिदिन्छु। Bye bye.